यस्ता कुराहरू यी श्रृङ्खलामा बारम्बार आइरहेको छ। एउटाले होइन, दुईटाले होइन, तिनटाले होइन। विवेकानन्द 100 वर्ष अगाडिको मान्छे हो, चान्चुन होइन, भने छ यस्तो। किन भन्यो, के भयो? यो पहिला यो प्रश्नमा जानुभन्दा अगाडि शङ्कराचार्यपछि सताउनु थाल्यो, खेदो थाल्यो बुद्ध धर्मलाई र घट्दै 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 गयो। तर पनि मैले भने कि बख्तियार खिलजीहरू आउन्जेलसम्म नालन्दा, उदन्तपुरी यी सबै चलिरहेको थियो, त्यो बुद्ध धर्म चलिरहेको थियो। तर सपोर्ट गर्ने राजाहरू पनि घट्दै गएको थियो। हिन्दू राजाले जितेर हडपेको थियो, जस्तै कि अशोकको होइन बृहद्रथलाई, परम्पराको बृहद्रथलाई पुष्यमित्र शुङ्गले मारेर अनि आफू राज्य गर्न थाले, जो ब्राह्मण, वैदिक ब्राह्मण सिस्टमलाई मान्ने होइन। अब यसरी घट्दै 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 गएपछि कमजोर धेरै हुन थालेपछि अब माया मोह अवतार यो भन्ने चाहिँ गौणमा राखे, तर किताबमा त छ जति गौणमा राखे पनि होइन। बुद्ध पनि विष्णुको अवतारै हो भन्ने अर्थहरू पनि दिन थाले र बुद्धले त्यही सिकाएको हो, वेदान्तले सिकाएको, वेदले सिकाएको, एउटै कुरा सिकाएको हो भन्ने थाले। यो अर्को स्ट्र्याटेजी जब धेरै कमजोर भइसकेको थियो साउथ एसियामा, अब उनीहरूलाई आफ्नो बनाउनु उही हो, हामी एउटै हो होइन, वेदान्तकै कुरा सिकाएको हो बुद्धले भन्ने। अझ स्वामी यहाँ लेखेको छैन, स्वामी विवेकानन्द शङ्कराचार्य र मैले बुझेँ बुद्धको, उसको आफ्नै, उहाँको आफ्नै चेलाले बुझेन, उहाँको चेलाले बुझेन भन्ने पनि भनिएको छ। यसको बारेमा अस्ति पनि बताएँ हामीले होइन। यो स्ट्र्याटेजी हो, नीति, रणनीति। कमजोर भइसकेपछि अब छ मान्छे त छ त्यहाँ, के गर्ने, आफ्नै बनाउने, हाम्रै जस्तो बनाउने, बिस्तारै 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 निचरेर हिन्दू बनाउने होइन, त्यो स्ट्र्याटेजी हो। यो विवेकानन्दले भनेको पनि 100 वर्ष अगाडिसम्म पनि त्यही हो, तर 100 वर्ष त गइसक्यो त्यो बुद्ध धर्म। उहाँले चाहिँ शङ्कराचार्य आदिले भनेकै कुरा जस्तै मात्रै कुराहरू मात्रै दोहोऱ्याउनु भयो। बुद्धले वास्तवमा वेदान्तै सिकाएको हो होइन। अब उही प्रश्न हुन्छ, बुद्धको चेला उहाँ बित्नु हुँदाखेरि 1255 राउन्ड आउट गर्दाखेरि 1250 भनिन्छ, तर 5वटा पनि छन्, 55 अरहतहरू थिए। अरहत भनेको त पूर्ण जीवन मुक्त भइसकेको व्यक्तिहरू हो। 5 करोड 5 लाख त श्रावस्तीमा मात्रै श्रोतापन्न भए गृहस्थहरू, 5 करोड 5 लाख बोध भयो, ज्ञान भयो, श्रोतापन्न। श्रोतापन्न भनेको के? स्रोतमा आपन्न। स्रोत भनेको निर्वाणको स्रोतमा, त्यहाँ नदी निर्वाणतिर जाने नदीमा पसियो। 5 करोड आदि हो होइन। यिनीहरूले बुद्ध धर्म, बुद्धलाई बुझेन, उहाँले वेदान्तै सिकाउनु भएको कसले भन्नु सक्छ? यो भन्ने कस्तो किसिमको मान्छे हुनसक्छ? ए कस्तो बुद्धि भएको मान्छे, बुद्धि भ्रम भन्नु पऱ्यो यस्तोलाई त होइन। उनीहरूले बुझेन। फेरि यी अरहतहरू को हो? आफै स्वयं घोषित, अहिलेका जस्ता स्वयं घोषित बोधिसत्व, स्वयं घोषित अरहत, स्वयं घोषित होइन, बुद्धले घोषित गरेका कथा पनि पाइन्छ कि 4-5 जना अनागामी भनेको अरहत हुनै लागिसकेका योगीहरू, ज्ञानै भइसकेका मान्छेहरू, श्रोतापन्न भन्दा पनि माथि सकृदागामी, त्योभन्दा पनि माथि अनागामी। अनागामी भनेको फेरि फर्किँदैन। ले ध्यान गर्दै गर्दै, अभ्यास गर्दै गर्दै गए, विपश्यना गर्दै गएपछि हामी अरहत भए भनेर घोषणा गरेको। अनि के अरू भिक्षुहरूले फलान फलान भन्ने अरहत भए भन्छन् अनागामीहरूले हो भनेर चाहिँ उनीहरूलाई बोलाऊ भन्नुभयो। अनि बोलाएपछि तिमीहरूलाई कसले भन्यो तिमीहरू अरहत भयो भनेर? भएको छैन तिमीहरू, अझै अभ्यास गर भने हरेक अरहतलाई, सकृदागामीलाई, अनेकलाई उहाँले नै प्रतिपादित गरेको हो, स्ट्याम्प छाप गरेको हो होइन। तिनीहरूले चाहिँ उहाँको शिक्षा बुझेन र 2500 वर्षपछि, 2500 चान्चुन वर्षपछि चाहिँ विवेकानन्दले बुझे कि उहाँ वेदान्तै सिकाउनु भएको हो।
तिनीहरूले त कसले पनि वेदान्त सिकाएको भनेको छैन, वेदको विरुद्ध थियो उनीहरू त। वेदान्त त वेदकै अङ्ग हो हैन, र वेदान्तमा भएको आत्मज्ञान यता अनात्मज्ञान एउटै होइन। कसरी एउटै हो? आत्मज्ञान र अनात्मज्ञान पनि एउटै हुनसक्छ हैन। अब यहाँ शब्द खेलाउने कुरा होइन, लटरपटर गरेर अनात्मज्ञान र आत्मज्ञान एउटै हो। जस्तै कि योग वासिष्ठमा शून्यता भनेकै ब्रह्म हो भने जस्तो हो। तर ब्रह्म भनेको के हो? आत्मा भनेको के हो? सच्चिदानन्द स्वरूप। सत् भनेको के हो? अपरिवर्तनशील। चित्त भनेको के हो? द्रष्टा, साक्षी, ज्ञाता हैन। यो चित्त हो, थाहा पाउनेवाला, अनि आनन्द। अब शून्यता भनेको, अनात्मा भनेको त्यस्तो सत छैन त्यहाँ। त्यो थाहा पाउनेवाला यानि विज्ञान हैन। याद गर्नु, बौद्ध अभिधर्ममा विज्ञान नै साक्षी हो, त्योभन्दा माथि अर्को साक्षी छैन। साक्षी भनेको देख्ने, थाहा पाउनेवाला हैन, त्योभन्दा माथि द्रष्टा छैन हैन, त्यही नै द्रष्टा हो। विजानातीति विज्ञानम, जान्ने भएको हुनाले, थाहा पाउने भएको हुनाले विज्ञान भनेको हैन। अब त्योभन्दा पनि माथि चाहिँ अपरिवर्तनशील द्रष्टा छ भने मान्ने हो भने दुईटा प्रसङ्ग उठ्छ यहाँ। एउटा दुईटा थाहा पाउनेवाला भयो यहाँ। को मान्छेले दुईटा थाहा पाउनेवाला अनुभव गरेको छ? हैन? कसले अनुभव गरेछ? कि त मगज फुस्क्या हुनु पर्यो हैन, र हस्पिटलमा हस्पिटलाइज गर्नुपर्ने मान्छे हुनु पर्यो, तब उसले दुईटा अनुभव गरे जस्तो हुन्छ उसलाई हैन। उही भन्छ नि मल्टिपल पर्सनालिटी भन्ने। तर मल्टिपल पर्सनालिटी भने पनि दुईटा सँगसँगै त हुँदैन, एउटा पर्सनालिटी भन्दा अर्को हुँदैन, अर्को पर्सनालिटी अर्को हुँदैन। दुईटा थाहा पाउनेवाला सँगसँगै यहाँ भएको अनुभव कसैलाई छ? छैन भने त एउटै मात्रै थाहा पाउनेवाला छ, त्यही नै विज्ञान हो। अब दोस्रो प्रसङ्ग के भने यो बदल्ने भएको हुनाले यो थाहा पाउनेवाला चाहिँ अज्ञान, त्यो नबदल्ने थाहा पाउनेवाला चाहिँ ज्ञान, त्यो चाहिँ आत्मा मान्ने हो भने त्यो नबदल्ने आत्मा द्रष्टा साक्षीले कसरी थाहा पाउँछ? थाहा पाउने भनेको प्रक्रिया हो, व्यापार हो, फङ्सन, प्रोसेस। फङ्सन व्यापार, संस्कृतमा व्यापार भन्छ, न्यायको भाषामा व्यापार भन्छ। फङ्सन हुनु बदल्नुपर्छ, नबदलिकन फङ्सन हुँदैन, व्यापार हुँदैन। थाहा पाउने भनेको त एक प्रक्रिया हो, प्रक्रिया भनेको त बदल्ने हो। त कसरी त्यो नबदल्ने भइकन पनि थाहा पाइरहन्छ फेरि, त त्यो त मूढ जड भयो हैन। यदि त्यस्तो छ भने, यदि यो थाहा पाउने विज्ञान भन्दा अर्को विज्ञान माथिको द्रष्टा रूपी छ भने त्यो मूढ जड हुने भयो र त्यस्तो थाहा पाएर मुक्ति ज्ञान कसरी हुन्छ? यो हो बौद्ध धर्मको सम्यक दृष्टि हैन। र यो कोही पनि वेदान्तीले अहिलेसम्म काट्नु भएन। शङ्कराचार्य त छोडिदियो, कसैले पनि काट्नु सकेको छैन, यसको उत्तर पनि दिनु सकेको छैन हैन। र अझै पनि त्यसैमा अल्झिएर बस्छ। किन? शङ्कराचार्यले प्रथा सुरु गर्यो जसरी पनि वेद, अब वेद भन्दाखेरि अब पुराण सुराण सबै पनि गाँस्यो त्यसभित्र अब अहिले त हैन, त्यो टाइमदेखि नै गाँसिन थालेको हो। जब शङ्कराचार्यले लेखेको पनि वेदै भयो हैन। यो नै सत्य, यसलाई विवेचना गर्ने, एनालाइज गर्ने होइन हैन। अलिअलि विवेचना गर्ने भन्ने आउँछ, चिन्तन हैन, श्रवण मनन चिन्तन आदि भनेर आउँछ, तर हो होइन, हुन्छ हुँदैन, त्यसको त्यति गहिराइमा जाँदैन जति कि बुद्ध धर्ममा हुन्छ। बुद्ध धर्ममा त बुद्धकै भनेको वचन पनि हो होइन एनालाइज गरिन्छ, हो भने किन हो, होइन भने किन होइन, एनालाइज गरिन्छ। र अहिलेसम्म पनि कसैले पनि बुद्ध वचन र विशेष गरेर ज्ञान सम्बन्धित, ध्यान सम्बन्धितको होइन भने प्रमाणित गर्नु सकेको छैन हैन। अब यहाँ वेदान्तै गलत भइसक्यो हैन। थाहा पाउनेवाला अपरिवर्तनशील हास्यास्पद, कसरी थाहा पाउँछ त? दुईटा थाहा पाउने भयो फेरि यहाँ हैन, इत्यादि। त यसरी उहाँले वेदान्त सिकाउनु भएको होइन, त्यस्तो आत्मा छैन भनेर सिकाउनु भएको हो बुद्धले। त्यो वेदान्त हो भने ल वेदान्तै सिकायो, हो त वेदान्त हो, प्रमाण दिनुहोस्।
वेदान्त उपनिषदमा, माण्डुक्य उपनिषदमा, ईशावास्य उपनिषदमा, हैन, बृहदारण्यको उपनिषदमा, छान्दोग्य उपनिषदमा ए त्यस्तो आत्मा छैन भनेको छ भने प्रमाण दिनुहोस्। मैले त भेटेको छैन, मैले पनि सबै राम्ररी पढाएको छु, हैन, भेटेको छैन कहीँ पनि। त्यसको व्याख्या त जे लेखा छ त्यही व्याख्या गर्ने हो। शङ्करले होस् या रामानुजले होस् या वल्लभाचार्यले होस् या यमुनाचार्यले होस्, हैन, त्यही नै व्याख्या गर्ने हो। त कसरी भगवान् बुद्धले खास वेदान्तै सिकाएको तर उहाँको चेलाले बुझेन भने बराबरै हो यो पनि, हैन। किनभने यहाँ यतिमा मात्रै क्वेसन सोधेको छ, तर वास्तवमा त्यहाँ यसैमा त्यो अरू गएको छ, उहाँको चेलाहरूले बुझेन भन्ने पनि आउँछ त्यहाँ, हैन। त यो प्रश्न हास्यास्पद हो यो कुरा कि उहाँले प्रतिपादित गरेको यो अर्थ भइसक्यो भन्ने 1255 अरथहरूले बुझेन, हैन। 2500 वर्षपछि एउटा पनि बुद्धको किताब नपढेको व्यक्ति महान स्वामीले बुझ्यो खास बुद्धले के सिकाएको भन्ने। अब तपाईँ सुन्नेवालाले नै एनालाइज गर्नुहोस्, न कि भक्तिपरक भएर हाम्रो विवेकानन्द भनेर होइन। यो भनाइ विवेकानन्द नभनेर कोही एउटा बौद्ध गुरुले भनेको भए तपाईँले के भन्नुहुन्थ्यो? त्यो त मूर्ख रहेछ भन्नुहुन्छ कि हुँदैन थियो तपाईँले, त्यो बौद्ध गुरु मूर्ख भनेर? अब तपाईँ आफै विवेकानन्द के को भनाइ के हो तपाईँ आफै निर्णय गर्नुहोस्। यो यहाँ सनातन धर्म भनेर जुन भनिन्छ र पहिले यो साउथ एसियामा कल्चर के थिए यो अलिकति विवेचना गरौँ। भगवान् बुद्धको पालासम्म र अलिकति पछिसम्म 400, 500, 600, 700 वर्षसम्म सालाखाला शङ्कराचार्यको पालासम्म भनेपछि 1000 वर्षसम्म पनि संस्कृति यस्तो थियो कि सत्य के हो भनेर खोज्ने, वेदमा भन्यो भन्दैमा अन्धो मान्दैन थियो, सत्य खोज्ने यो संस्कृति थियो। र यो संस्कृति नै सनातन संस्कृति हो। अब सनातन भन्ने शब्द प्रयोग गर्ने बित्तिकै हिन्दूहरूले हाम्रो सनातन धर्म भन्छ, ओशोकाहरूले पनि सनातन धर्म भन्छ र हिन्दूको सनातन धर्मलाई मान्दैन। वास्तवमा यो के हो? भारत यो साउथ एसियाको इतिहासमा सबभन्दा पहिला सनातन धर्म एस धम्म सनातनो पालीमा, त्यस्तै प्राकृतमा पनि थियो, संस्कृतमा पनि थियो भन्नेवाला भगवान बुद्ध हो। भगवान भन्ने शब्द पनि यही हो। इन्ट्रेस्टिङ छ। कतिपय हिन्दूहरूले ईश्वर मान्दैन रे, बुद्धलाई भगवान भन्छ भनेर भन्ने प्रश्न उठाउँछन्, हैन। यो सँगै गाँसिएको कुरा हो। कति अन्यलमा परिसक्यो र यो पारिएको हो, हजारौँ वर्षमा रणनीति अपनाएर पारिएको हो। र अहिले ब्राह्मण वैष्णव भन्ने पनि त्यही अन्यलमै परिरहेको छ। आफूलाई शुद्ध वैष्णव शुद्ध शैव भनेर भनिरहेको छ, त्यही अन्यलमा परेको छ। सनातन धर्मको शब्द पहिला प्रयोग थियो। वेदमा कहीँ पनि सनातन धर्म भनेको छैन, पुराणमा पनि सनातन धर्म भनेको छैन। यो सनातन हो भन्ने, यो सिद्धान्त सनातन हो भन्ने किसिमको मात्रै प्रयोग गरेको छ। सनातन धर्म त 19औं शताब्दीमा स्वामी दयानन्दले पहिला प्रयोग गरेको हो, त्यसपछि हिन्दू धर्मलाई प्रयोग गरेको। अहिले त्यही सर्वव्याप्त भइसक्यो। तर पुराणभन्दा पनि अगाडि हैन हो। अब पुराण भनेको राम, राम भनेको सत्ययुग हैन, श्रीमद् भगवत कृष्ण, कृष्ण भनेको द्वापर युग, बुद्ध त कलियुग। अब यस्तो भन्ने भयो भने बेग्लै कुरा हो। तर मैले धेरै सामञ्जस्य नभएको कुराहरू त्यहाँ देखाइसकेँ मैले पहिले पहिलेको भिडियोहरूमा पनि हैन। त र इतिहासकारहरूले पनि मान्दैन। तेस्रो शताब्दी एडी पछि सुरु भएको हो। जति पनि पुराणहरू छन् श्रीमद् भगवत लगायत तेस्रो शताब्दी एडी, त्योभन्दा अगाडि थिएन, हैन, त्यो थिएन। र पहिला शब्द धर्मको रूपमा एस धम्मो सनातनो भन्ने बुद्ध हो। र त्यसको अर्थ के हो भन्ने सनातन सिद्धान्तहरू अपनाउने। सनातन सिद्धान्त भने के? जो पारख्दा विवेचना गर्दा रहन्छ, भत्किँदैन, हैन, त्यसलाई सनातन भन्छ, हैन। र यो श्रमण परम्परामा चलेको हो पहिला, वेदमा भन्दा। वेदमा सनातन, ऋग चार वेदमा सनातन छैन। र भगवान बुद्धको पालामा त चार वेद पनि थिएन, त्रिवेद मात्रै थियो। त्यही कारणले पालीमा पनि त्रिविद्या भन्छ र पछि पछिका उपनिषदहरूमा पनि त्रिवेद भन्ने पाइन्छ। त भगवान बुद्धको पालामा त्रिवेद मात्रै थियो। त्यसै कारणले वैदिक काल हो भगवान बुद्धको पाला, हैन। र कतिपय वेदका अंशहरू, अथर्ववेदका अंशहरू बुद्ध पछि बनेका हो, कतिपय उपनिषदहरू बुद्ध पछि बनेका हुन्, केही उपनिषदहरू अगाडि बनेका हुन्, हैन। जस्तै धेरैले मान्छन् छान्दोग्य, बृहदारण्यक बुद्धभन्दा अगाडि बनेका हुन् भन्ने। अब सनातन सिस्टममा सत्य के हो हेरौँ। उसले भन्यो, त्यसले भन्यो, उसले भन्यो भने मात्रै होइन, ठ्याक्कै भगवान बुद्धको कालाम सुत्त या केशमुत्ति सुत्त अनुसार हो यो कुरा, हैन। भन्यो भन्दैमा होइन, सिर्फ तर्क युक्ति मात्रै भयो भने पनि होइन। लास्टमा गएर त्यो धर्मको सिद्धान्तमा चाहिँ त्यो घट्छ कि घट्दैन, यहाँ मेरो अनुभवमा घट्छ कि घट्दैन, हैन। तर्क काट्ने होइन, तर्क पनि प्रयोग गर्नुपर्छ, युक्ति पनि प्रयोग गर्नुपर्छ, तर अनुभव अन्ततोगत्वा अनुभव हो, हैन। यसलाई सनातन धर्म भन्छ। र पहिले पहिलेका ब्राह्मणहरू सनातन धर्मको सिद्धान्त अनुसार चलेको थियो। त्यसै कारणले भगवान बुद्धलाई भेट्ने बित्तिकै, उहाँसँग छलफल गर्ने बित्तिकै ए सत्य त यो हो, हो त नि, यो त यो ठिक हो भनेर हुन्थे। पछि मैले भने कि तेस्रो शताब्दी पछि यी म बारम्बार दन्ते कथा भन्छु, किनभने यो त यसै पछि बनाएको हो र कथाहरू पनि सामञ्जस्यै छैन, उल्टो पाल्टो कथाहरू। अञ्जना सुतरे बुद्धलाई, होइन, यस्ता इतिहासमै कहीँ पनि नभेटिने कुरा, बुद्ध अञ्जना सुत बुद्ध कहाँ छ, होइन, यस्ता कुराहरू र अनेक अनेकहरू पाउने भएको हुनाले यो दन्ते कथाहरू भन्ने बारम्बार भनेको कारण मैले यो हो, होइन। र कसैले अञ्जना सुत बुद्धको प्रमाण, होइन, यो भगवतमा लेखेको प्रमाण होइन, अर्को पुराणमा लेखेको प्रमाण होइन, कि ऐतिहासिक प्रमाण पाउँछ भने म मान्छु, होइन। तर अहिलेसम्म संसारमा कहीँ पनि भेटिएको छैन, न पुरातत्व विभागले न कसैले। अब यिनीहरूमा के सुरु गर्यो? अस्तिको पाला हामीले भनिसकेका छौँ, एउटा रणनीति सुरु गर्यो। बुद्धको शिक्षा नरक जाने शिक्षा, माया मोह पारेर गलत मार्गमा लाग्ने शिक्षा, यो रणनीति सुरु भयो। त्यसले प्रजाहरूलाई भ्रमित पार्दै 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 गयो, ताकि प्रजाहरू पनि ए बुद्ध हुँदैन, ए बुद्ध हुँदैन ए भन्ने हुन थाल्यो, होइन। अनि जब बुद्ध धर्म कमजोर हुँदै गयो, पहिले त मेजोरिटी थियो, त्यसै कारणले दिल दिएर मार्ने उ गर्ने यो सबै गरेको थियो। पछि अब माइनोरिटी हुँदै गयो, अनि पछि चाहिँ माया ममता गर्न थाल्यो, होइन। गीत गोविन्द जुन धेरै पछि 12औं 13औं शताब्दीमा लेखेको हो, मा त के अरे करुणा सिकाउनु र बलि हत्या गर्नु रोक्न आएको बुद्धको अवतार भनेर पाउँछ गीत गोविन्दमा। यो 11औं 12औं शताब्दीमा लेखेको हो, होइन। त्यसपछि 11औं 12औं शताब्दीतिर धेरै कमजोर भइसकेको छ बुद्ध धर्म भन्ने छ, तर थियो नालन्दा अझै पनि थियो, सबै अझै पनि थियो, होइन। र त्यसपछि अब बुद्धले वेदान्तै सिकाएको हो, उही हो भन्ने यो रणनीति कन्टिन्यू नबुझेर पनि विवेकानन्द जस्तो विद्वान, पढेको, एजुकेटेड, अङ्ग्रेजी पनि जान्ने होइन, अङ्ग्रेजले शिक्षा दिएको, कलकत्ता युनिभर्सिटी आदिमा दिएको भए पनि त्यसैमा फस्यो। त्यही चाहिँ सत्य हो, बुद्धले वेदान्तै सिकाएको भन्नेमा सोच्यो र त्यही बखान गर्यो उहाँले होइन। यो हो किन विवेकानन्दले बुद्धले वेदान्तको शिक्षा दिए भने। तर उहाँहरूले बिर्स्यो र अहिलेका योगी सबै कतिका नामहरू हामीले बताइसकेँ होइन, ले सद्गुरुदेखि लिएर यो बिर्स्यो कि बुद्ध धर्म अहिलेसम्म पनि जिउँदो जल्दो छ। बुद्धले सिकाएको सूत्र, शास्त्र, सुत्त, त्रिपिटक आदि अहिले पनि छ। चाइनिज भाषामा, टिबेटन भाषामा, संस्कृत भाषामा, पाली भाषामा अहिले पनि छ र टाक्रा टुक्रा प्राकृत, गान्धारी यी भाषाहरूमा पाइन्छ र मान्छेहरू अहिले पनि अपनाइरहेको छ र मार्ग अभ्यास गरेर साँच्चीकै साक्षात्कार भइरहेको छ होइन। यो अस्तिको क्रियायोगको कुरा आएको थियो योभन्दा अगाडि, यसमा यो पोइन्ट पनि थपिन सक्छ कि भगवान् बुद्धको पालामा उहाँ जिउँदै हुँदाखेरि नै 1255 अरहतहरू भए। क्रियायोग गरेर कतिवटा जीवनमुक्त भए, 5 करोड 5 लाख त श्रोतापन्न भए। कतिवटा क्रियायोग गरेर भए, उनीहरूको आफ्नो सिस्टम अनुसार पनि जीवनमुक्त कतिवटा भए। त विपश्यना भन्दा क्रियायोग कसरी माथि, यो अर्को एङ्गल पनि हो जुन अघि अस्तिमा भन्नुपर्ने मैले भन्नु बिर्सेछु होइन। त यो हो, यो कारणले यिनीहरूले बिस्तारै बिस्तारै उनीहरू आफै नै त्यो भ्रममा उनीहरू जुन जालो बुन्दै गयो बुन्दै गयो, तेस्रो शताब्दीदेखि बिस्तारै बिस्तारै बुन्दै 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 गयो, पछिका ब्राह्मणहरू त्यही जालोमा आफै फसे। आफै ब्राह्मण कलो ब्राह्मण राक्षस भन्छ, तर त्यसको अर्थ के भने मेरो सम्प्रदायको ब्राह्मण बाहेक अरू सम्प्रदायका राक्षस भन्ने अर्थ लगाए, त्यसैमा फसे होइन। र विवेकानन्द पनि त्यही जालोमा फस्यो। बुद्धले खास वेदान्तै छ, उहाँले उहाँको ठाउँ ठाउँमा प्रवचनमा बुद्धलाई एकदम कदर गरेको, एकदम राम्रो मानेको पनि पाइन्छ भने फेरि बुद्धले बुझेन भन्ने पनि पाइन्छ, उल्टो पल्टो। बुद्ध जस्तो ज्ञानी कोही पनि थिएन भन्ने पनि पाइन्छ, फेरि शङ्कराचार्यले सच्याए भन्ने पनि पाइन्छ। आफैको विरोधाभास। यो के भन्दाखेरि उहाँले राम्रो एजुकेसन पायो, तीक्ष्ण बुद्धि थियो, बुद्धको केही कुरा दुई चार एकदम राम्रो लाग्यो, तर केही कुरा मात्रै पाएको हो, राम्ररी अध्ययन गर्न त पाएको होइन र खास ठेस बौद्ध गुरुसँग अध्ययन गरेको होइन। अनि फेरि यतापट्टि जुन बुनेको जालो शङ्कराचार्य आदिले बुनेको जालोमा पनि फस्यो उहाँ त, किनभने उहाँ हिन्दू नै परिवारमा थियो, भइसकेको थियो, सायद उहाँको बाउबाजे बङ्गालको बुद्धिस्टै थियो, किनभने पाल वंशमा त सम्पूर्ण बङ्गालै बौद्ध थियो होइन, बङ्गलादेश लगायत पाल राज्यमा सम्पूर्ण बङ्गालीहरू बौद्ध थियो। अहिले पनि बङ्गालीहरू त्यहाँ गर्व गर्छ कि अतिश हाम्रो बङ्गाली हो भनेर, तर उनीहरूले भन्नु चाहँदैन कि अतिश बौद्ध गुरु हो भनेर चाहिँ, किनभने उनीहरू हिन्दू जालोमा फसिसक्यो, नराम्रोसँग फसिसक्यो होइन। यो कतै पाइन्छ कि यो चाइनिजहरूले रेड रेभोल्युसन गर्दाखेरि जुन टिबेटमा विभिन्न गुम्बाहरू, हजारौँ हजारौँ गुम्बाहरू भत्काए, त्यो भत्काउने क्रममा अतिशको बसेको गुम्बा जहाँ उहाँको पात्र चिवर आदि छ होइन, त्यो गुम्बा पनि भत्काउला भनेर कलकत्ताको कम्युनिस्ट पार्टीले माओसे तुङलाई चिठी लेखे, तपाईँहरूले यसो गर्दैछ रे, तपाईँ हाम्रो अतिशाको मालहरू टिबेटको यो गुम्बा नेतेन गुम्बामा छ होइन, तपाईँहरूलाई चाहिँदैन भने प्लिज हामीलाई फिर्ता गरिदिनुहोस् भनेरसम्म लेखे होइन। र माओले त्यो पढेपछि त्यो गुम्बालाई चाहिँ नछुनु भनेर आदेश दियो, फिर्ता चाहिँ दिएन। अहिले पनि टिबेटमा त्यही छ होइन। त विवेकानन्द बङ्गाली हो, उहाँकै 1000 वर्ष अगाडिको बाजे ठोकेर भन्नु सक्छ बौद्ध गुरु थिए या बौद्ध थिए या गुरु नै थिए पनि हुनसक्छ। गुरु बन्नु जिन्समा पनि आउँछ होइन, त्यसै सायद उहाँकै बराजुहरू नै होला, गुरु पनि हो थियो होला। अतिश त बङ्गाली नै हो, शुद्ध उहाँकै जस्तै बङ्गाली हो होइन।
श्रीकीर्ति, होइन, यिनीहरू सबै जुन सोमपुरी भन्ने बङ्गलादेशको सोमपुर भन्ने ठाउँमा बिहार थियो, त्यो बिहारको नाम सोमपुरी। त्यहाँ टिबेटका मान्छे पनि सिक्न आउँथे, होइन, टिबेटकादेखि मान्छे पनि सिक्न आउँथे भने अतिशा पनि त्यहाँ अध्ययन गर्नुभएको हो र त्यहाँ पनि सिकाउनु पनि भएको हो। र बङ्गाली कैयौँ गुरुहरू त्यहाँ थिए, होइन, जसको नामहरू छ रेकर्डमा, टिबेटन रेकर्डमा पाइन्छ। त यो हो यो कारण कि विवेकानन्दजीले बुद्धले वेदान्त सिकाएको भन्ने। र अनि त्यसमा प्रश्न हो किन आजकलका ब्राह्मणहरू चाहिँ बुद्धको कुराहरू पढेपछि मन पराउँछ अनि आफ्नै तोडमोड गरेर सिकाउँछ, तर बुद्धिस्ट चाहिँ बन्दैन। यो के भन्दाखेरि बुद्धको राम्रो लाग्यो, राम्रो कसलाई लाग्दैन, होइन? म ठोकेर भन्छु, आँखा खोलेर आँखामा जालो नराखेर कुनै पनि हिन्दूले बौद्ध ग्रन्थ र बौद्ध गुरुसँग राम्ररी अध्ययन गर्यो भने ऊ भित्रदेखि नै बौद्ध बन्छ ऊ, होइन? तर जालो पनि छ त्यहाँ, संस्कार, होइन? त्यो संस्कारले गर्दाखेरि बौद्ध बन्नु सक्दैन, बन्नु सक्दैन मात्रै होइन, बुद्धको शिक्षा पनि भन्दैन कतिले त, आफ्नै शिक्षा जस्तो गरेर प्रस्तुत गर्छन् र अनि आफै बुद्ध बन्छन्, होइन? आफै बुद्ध बन्छन्। आफै बुद्ध बन्नेवालाहरू ओशो आदिहरूको त हामीले डिस्कसन पहिले नै गरिसकेका छौँ, होइन? तर यो प्रथा, यो परम्परा, यो कुरा यो कारणले हो कि आफै बुद्ध बन्ने, आफै के अरे बुद्धको शिक्षाहरू लिने, होइन? जे जति भेट्यो टाक्रा टुक्रा, साँच्चैको बुद्ध शिक्षा त होइन तिनीहरू, टाक्रा टुक्रा, होइन, पुरा भने जस्तै, होइन? इङ्ग्लिसमा क्रम्स भन्छ नि, पाउरोटी खाएपछि पाउरोटीको धुलो खस्छन्, होइन? त्यो धुलोहरू भेटेर बुद्धको शिक्षा भनेर दिने अनि, होइन? पाउरोटी त कहिले पनि खाएन उहाँहरूले, किनभने बौद्ध गुरुसँग कहिले पनि भेटेन र शिक्षा कहिले पनि लिएन कुनै पनि बौद्ध गुरुसँग, न विवेकानन्द न शङ्कराचार्य, होइन? मैले प्रमाणित गर्छु कि शङ्कराचार्य बौद्ध गुरुसँग बसेको भए उहाँ बौद्ध बन्थ्यो, किनभने मेधावी थियो, तर भेटेन, अध्ययन गरेन, होइन? तर्क युक्तिको तरिका मात्रै सिके बौद्धसँग। बुद्धले के सिकायो सुन्नै चाहेन उहाँले। अनि त्यसै कारणले खण्डन गर्दाखेरि गलत खण्डन गरे। के गलत, कस्तो गलत? बौद्ध शिक्षै होइन, आफैले तोडमोड गरेर बनायो अनि त्यो तोडमोड गरिएकोलाई खण्डन गरेको पाइन्छ भाष्यहरूमा। र कुनै पनि वेदान्तीले प्रमाणित गर्न सक्छ कि उहाँले खण्डन गरेको चाहिँ बौद्ध ग्रन्थमा छ भने सुनाउनुहोस्, म स्वीकार्न तयार छु, तर छैन, होइन? उहाँले तोडमोड गरेर बनाउनु भयो, होइन? जे डार्लिङ भन्ने स्कलर, पण्डित विद्वानले एउटा लेखै लेख्नु भएको छ, an evaluation of the Vedantic critique of Buddhism, वेदान्तको बुद्धिज्मको खण्डनको बारेको तर्जुमा। र उहाँले पनि राम्ररी तर्जुमा गरेको छ र त्यही बताउनु भएको छ कि यी वेदान्तीहरूले बुद्धले के भन्यो, बौद्ध धर्म के भनेको त बुझ्दै बुझेन र अर्कै अर्कै कुरालाई खण्डन गरेर बस्यो, होइन? मैले आफ्नै अध्ययनमा पनि देखाएको छु र उहाँले पनि त्यही भनेको छ। त्यसरी म पनि यो चुनौती दिन्छु, कुनै पनि वेदान्तीले शङ्करले ठिक बौद्ध ग्रन्थको यो अनुसार यसको अर्थ यो हो, यसरी यो अर्थ हो र त्यसलाई खण्डन गर्नुभयो भनेर प्रमाणित गर्छ भने म स्वीकार्छु। त्यो यति भनेर आज यहाँ अन्त गरौँ। एतत् साधन पुण्येन सर्वे सर्वगता पदं प्राप्नुवन्तु जयन्तु च कुशलं कर्म वैरिणं जन्म मृत्यु जरा व्याधि स्वरूपावर्त पूरित्वात् मोचयाम सवसत्वान् दुर्गमात् भवसागरात्।